सो यो क्वेसनमा चाहिँ हामीलाई आइआइएम मेथड युज गरेर, इम्पल्स इन्भेरियन्स मेथड युज गरेर एचजेड निकाल भनेको छ, जसमा हामीलाई एचएएस दिएको छ। एचएएसको भ्यालु चाहिँ यो छ। त्यसको लागि चाहिँ हामीले दुईवटा फर्मुलाहरू चाहिँ याद गर्नुपर्छ। तिनवटा फर्मुला चाहिँ चाहिन्छ यसको लागि। एउटा फर्मुला यो तिनवटा चाहिँ फर्मुला हो, यो नलेखे नै हुन्छ यो बुझ्नको लागि। यो तिनवटा फर्मुला भयो। सो अब स्टार्ट गरौँ होइन। सुरुमा सोल्युसन। सो पहिला चाहिँ यसलाई चाहिँ पार्सियल फ्र्याक्सनमा कन्भर्ट गर्नुपर्छ, लग्नुपर्छ। So converting into using partial fraction method, using partial fraction method. So हामीले दिएको छ यो एचएस भनेर दिएको छ होइन। सो यसलाई पार्सियल फ्र्याक्सनमा लग्दाखेरि के हुन्छ भने, कस्तो हुन्छ भने HAS is equals to A by यो एस प्लस वानको लागि त ए बाई एस प्लस वान भयो, तर यहाँ त 2 डिग्रीको इक्वेसन छ हामीसँग, यसलाई यस्तो फर्ममा अब लग्न पनि मिल्दैन। सो यसको के हुन्छ भने यसको बिएस प्लस सी हुन्छ यसको लागि चाहिँ, किनकि यो 2 डिग्री इक्वेसन छ, 2 डिग्रीको इक्वेसन छ, त्यही भएर यसलाई बिएस प्लस सी हुन्छ, बी मात्र हुँदैन। यदि यहाँ एस प्लस टू मात्रै भएको भए चाहिँ यहाँ B by S plus two हुन्थ्यो, तर यसमा सेकेन्ड डिग्री इक्वेसन छ, 2 डिग्रीको इक्वेसन छ हो, त्यही भएर यो S square BS plus C लेख्नु परेको, टु एस प्लस टू भयो। सो अब पहिला ए र बीको भ्यालु निकाल्नुपर्छ, एबिसीको भ्यालु हामीले निकाल्नुपर्छ। त्यसको लागि के के गर्यो भने एचएस भनेको के हो, एचएस भनेको त S square by S plus one अनि S square plus two S plus two. ल यस्तो भयो होइन। अब मैले यसलाई चाहिँ राइट साइडमा लगेँ भने के हुन्छ, यो एक्स स्क्वायर छ, यो ए, मैले यसलाई राइटमा लगेँ भने यो एस प्लस वान र यो एस प्लस वान काटिन्छ, अनि के बाँकी रहेको छ S square plus two S plus two plus यता बिएससी प्लस सीमा मैले यो यता राइटमा लगेँ भने यो र यो काटिन्छ, अनि के बाँकी रहेको छ एस प्लस वान बाँकी रहेको छ। अब यसलाई मल्टिप्लाई गर्ने हामी, यो भनेको A S square plus two S A plus two A भयो होइन, प्लस अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि PS square BS square plus BS plus C CS plus C भयो है। अब S square S square common लिउँ, एस स्क्वायर कमन लियो भने के बाँकी रह्यो, यहाँ एउटा यसको गयो ए, अर्को यहाँ गएको छ बी, ए प्लस बी भयो, प्लस अब एस कमन लिउँ, एस कमन लिँदा यो गयो टु ए भयो, प्लस अर्को एस यहाँ छ प्लस बी प्लस सिएसको प्लस सी। अब बाँकी कोफिसियन्ट भनेको के बाँकी रह्यो, टु ए प्लस सी बाँकी रह्यो है त। एस स्क्वायर छुट्यायौँ, एस छुट्यायौँ, अनि यो बाँकीको कन्सट्यान्ट। सो पहिला comparing S square in both side, comparing S square on both side गर्दाखेरि के आयो हाम्रो, यहाँ लेफ्ट साइडमा के छ 1 छ, राइट साइडमा के छ ए प्लस बी छ एस स्क्वायरको। सिमिलरली यहाँ के छ two A plus B plus C छ, अनि यहाँ चाहिँ 0 छ, एसको कोफिसियन्ट लेफ्ट साइडमा चाहिँ 0 छ। So two A plus B plus C, two A plus B plus C भनेको 0 भयो। त्यस्तै अब कन्सट्यान्टको हेरौँ, यहाँ two A plus C, two A plus C लेफ्टमा constant छैन 0। सो यसलाई चाहिँ अब क्यालकुलेटरमा हालौँ। सो क्यालकुलेटरमा चाहिँ हामीले मोडमा गएर इक्वेसनमा गएर यो सेकेन्डवाला टूमा गर्ने, टूमा हामीसँग तिनवटा इक्वेसन छ। पहिला ए को 1 छ, प्लस बीमा 1 छ, सीमा 0 छ, सीमा 0 छ, डीमा पनि 0 छ है। अब यता 2 छ, बीमा 1 छ, सीमा 1 छ, डीमा 0 छ। थर्ड इक्वेसनमा हामीसँग एमा 2 छ, बीमा 0, बी छैन, सीमा 1 र डी कन्सटेन्ट पनि 0 छ। सो यस्तो गऱ्यो भने हाम्रो ए को भ्यालु 0, मैले यहाँ अगाडि एउटा मिस्टेक गरेको छु। यहाँ अगाडिको a plus b is equals to 1 हो। सो यसको डीमा 1 हुनु पऱ्यो। अनि यसमा 2a plus b plus c is equals to 0 ठिक छ। यसमा 2a plus c is equals to 0 ठिक छ। यसमा चाहिँ 1 हुनु पऱ्यो माथिकोमा, किनकि a plus b equals to 1 छ, 1। सो अब क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो ए को भ्यालु 1 आयो, ए को भ्यालु 1 आयो, बी को 0 आयो र सी को -2 आयो। अब यो भ्यालुलाई चाहिँ हामीले फर्स्टको इक्वेसनमा सब्सटिट्युट गर्छौँ यो इक्वेसनमा। सो इक्वेसनमा हाम्रो भ्यालु के भयो, एचए अफ एस भनेको ए को भ्यालु कति हो, ए को भ्यालु 1 हो, 1 by s plus 1, 1 by s plus 1। अनि अर्को के छ, अर्को प्लस बिएस प्लस सी हो नि त। बीको भ्यालु 0 छ भनेपछि बी 0 इन्टु एस 0 भयो, अनि सीको भ्यालु हाम्रो -2 आएको छ। सो मैले यसलाई यस्तो गरेँ, -2 बाई यो 0 भयो, 0 इन्टु एस 0 भयो, सीको भ्यालु -2 छ, by divide by s square plus 2 s plus 2, s square plus 2 s plus 2। अब यसलाई हामीले जी ट्रान्सफर्म गर्ने हो भन्नाले डिजिटल फर्ममा लग्ने हो। यसको लागि हामीले यो तिनवटा फर्मुलाको फर्ममा लग्नु पऱ्यो। फर्स्ट इक्वेसन त फर्स्टको फर्ममा लगाउँ, फर्स्टको यो फर्स्टवालालाई फर्स्टको फर्स्टवाला फर्मुलामा लग्यो भने कस्तो हुन्छ भने 1 by s minus minus 1 गरेपछि यो 1 by s minus PI बन्यो नि, 1 by s minus PI बन्यो। तर लेफ्टकोमा हेरौँ भने लेफ्टकोमा हामीले सेकेन्डवाला फर्ममा लग्नु, तलको फर्ममा लग्नुपर्छ। सो तलको फर्ममा लग्नलाई चाहिँ के गर्नु पऱ्यो, पहिला टूलाई छुट्याइदिने, अगाडि निकालिदिने, अनि तल यसलाई स्क्वायर बनाउनु खोज्ने। So a square plus 2 into a into b plus b square minus b square अनि प्लस 2। यो चाहिँ स्क्वायर फर्ममा लग्यो है। A square plus 2 into a, a भनेको यो, अनि बी चाहिँ हामीले 1 थपेको, b plus b square, 1 square minus square चाहिँ हामीले थपेको स्क्वायर बनाउनलाई यस्तो भयो। 1 by s minus minus 1 minus minus 2 1 by के भयो, 1 बाई यो भनेको एस प्लस 1 को होल स्क्वायर, यो भनेको एस प्लस 1 को होल स्क्वायर भयो, यो 2 माइनस 1 1 प्लस 1 को स्क्वायर। सो यो के फर्ममा गयो, अब यो तलको फर्ममा गयो। 1 भनेको बी, यो भनेको b, s plus a square plus b square, b by s plus a को whole square plus b square, b by s plus a को whole square plus b square, ठ्याक्कै यो फर्ममा गयो है। अब taking g transform गऱ्यो भने अब हाम्रो यो एच जेड भयो। अब यसको जीसम्म के हुन्छ, यहाँ छ 1 बाई 1 माइनस ई को पावर पिआइटी, पिआई भनेको हाम्रो कति हो, -1 हो। यो पिआई भनेको पोल हो, अनि यहाँ के छ, पिआईको ठाउँमा -1 छ। सो पिआईको ठाउँमा -1 टी हुनु पऱ्यो, -1 टी भनेको माइनस टी भयो, माइनस टी अनि जेडको पावर -1। यो फर्मुला ठ्याक्कै भयो है। पिआई भनेको -1, पिआईको ठाउँमा -1 राखेको, -2 भयो। अब यता हेरौँ, यसमा चाहिँ बी भनेको 1 हो र ए भनेको त्यो 1 हो, बी भनेको पनि 1 हो, ए भनेको पनि 1 हो। सो अब यो फर्मुला हालौँ, ई को पावर माइनस टी हुनुभयो किनकि ए को भ्यालु 1 हो, अनि साइन बिटी, बीको भ्यालु पनि 1 हो, sine t z inverse by तल के हुन्छ 1 माइनस 2 ई को पावर माइनस एटी हो, तर ए को भ्यालु 1 हो भने चाहिँ माइनस इटी भयो, कस टी भयो किनकि बीको भ्यालु 1 हो, अनि जेड इन्भर्स प्लस eco power minus two T अनि जेड माइनस टू भयो। यो हाम्रो फाइनल एन्सर भयो। यो फर्मुला हालिदिएको, एको सट्टा वान र बीको सट्टा वान राखेको, किनकि यहाँ बीको सट्टा वान छ र एको सट्टा वान छ, त्यही भ्यालु राखेपछि यो हाम्रो फाइनल एन्सर भयो। कहिले कहिले क्वेसनमा चाहिँ हामीलाई टीको भ्यालु नै दिएको हुन्छ। टीको भ्यालु सपोज 0.1 दिएको छ भने अब फाइनल यति गरेपछि यहाँ टीको सट्टा 0.1 राखिदिने, अनि त्यही हो फाइनल एन्सर।